अति नै अब यहाँनिर धेरै लेखापढा भएको बुद्धिजीवीहरू बस्ने, धेरै अब ज्ञान भएर भएको बस्नेहरू, साहित्यकार, कवि, लेखक, नाटककार, गीतकार, सङ्गीतकार, थुप्रै थुप्रै क्षेत्रमा पोख्त भएका व्यक्तित्वहरू बस्ने यो ठाउँ हो। र जुन प्रकारले यहाँको सङ्गठनले आज हाम्रो भाइहरूले काम गरिरहेका छन् र अब तपाईँ हामीले नै साथ दिनुपर्छ, मङ्पुवासीले साथ दिनुपर्छ। केही हुनेवाला छैन अब पर्खेर। अब 2017 को अगाडिको इतिहास त्यो अब च्याप्टर क्लोज भयो र अब एउटा नयाँ इतिहास अथवा च्याप्टर सुरु भएको छ अनित थापा अनि विनय तामाङज्यूको उहाँहरूको नेतृत्वमा। र पुरानो कुरोहरूमा हामी अल्मली नबसौँ र पुरानो नेतृत्वलाई नसम्झिबसौँ। अब केही पनि हुँदैन, तपाईँले लेखेर राख्नुहोस्, गयो अब पुरानो कुरा तुर्यो अब, र अब नयाँ नेतृत्व आएको छ र उहाँहरूकै माध्यमबाट नै सबै कुरो हुन्छ। आज यो दार्जिलिङ पहाडमा जे पनि सम्भव छ, जे पनि हुन्छ, विकासको कामदेखि लिएर नोकरी चाकरीदेखि लिएर यो दार्जिलिङ पहाडलाई अनि यो मङ्पुको सिन्कोना बगानदेखि लिएर सम्पूर्ण क्षेत्रलाई एउटा व्यवस्थित अनि यसलाई विकसित बनाउनु भने उहाँकै नेतृत्वमा हो। र तपाईँहरूलाई म अनुरोध गर्छु, आह्वान गर्छु र अब चाहिँ हामीले 2017 को अगाडिकोपट्टि नजाउँ र आउने दिनलाई अब हामीले हेरेर हाम्रो भविष्यलाई, मङ्पुको भविष्य, उज्जवल भविष्यलाई हेरेर हामीले अब यो नेतृत्वलाई हामीले साथ दिउँ भन्ने तपाईँलाई निवेदन गर्छु। र विशेष गरेर म जनतालाई त मैले भन्नु केही पनि छैन, जनता जनताकै ठाउँमा रहन्छ। र विशेष गरेर म यहाँको स्थानीय समष्टिको जति पनि अहिले तपाईँले काम गर्दै आउनुभएका नेतृत्वहरू छ, उहाँहरूलाई मेरो अनुरोध छ, आह्वान गर्छु, सम्पूर्ण जिम्मेवारीहरू अब यहाँको नेतृत्वहरूका हातमा छ। जो जसले यहाँनिर ओहदा सम्हालेर बसेका छन् उहाँहरूको जिम्मेवारीहरू हो अब मङ्पुलाई ठिक पार्नको निम्ति, राम्रो बाटो बनाउनको निम्ति। र यसको निम्ति सबभन्दा पहिला त हामीलाई एकताको खाँचो पर्छ। हामीलाई एकताको खाँचो चाहिँ अति नै अनिवार्य छ। र अहिले घडी चाहिँ हामी व्यक्ति विशेष बलियो हुने होइन, तर यो समय चाहिँ हो सङ्गठनलाई दरिलो पार्ने समय हो। यो कुरो चाहिँ हामीले बुझ्नुपर्छ। गर्दैछ भाइहरूले, यहाँको साथीहरूले काम गर्दैछ, ठिकै छ, तर मिलेर गर्नुपर्छ। जबसम्म हामी मिल्दैनौँ, हाम्रो विचार सोचहरू सङ्गठनको निम्ति एकत्रित हुँदैन, जति नै हामीले काम गरे पनि हामी सफल हुँदैनौँ। र यति बेला आएर हामीले व्यक्ति विशेषलाई हामीले दरिलो नपारौँ र सङ्गठनलाई चाहिँ हामीले दरिलो पार्नुपर्ने विशेष मेरो निवेदन अनि अनुरोध छ। र आज विशेष महासचिव स्वयं आउनुभएको छ र उहाँ धेरै दिनसम्म मङ्पुमा बस्नुहुन्छ र उहाँ गाउँ गाउँ पनि जाने प्रोग्राम छ। र म सबैलाई जनतालाई पनि अनुरोध अपिल गर्छु, 2017को 2019को चुनावमा यसरी नै हामी गाउँ गाउँ गएको थियौँ र सबैले नै हामीलाई साथ दिएको हो। तर चुनावको परिणाममा चाहिँ हामीले जुन चाहिँ आशा गरेको अनुसार हामीले त्यो परिणामहरू हामीले पाउन सकेनौँ। र जनतालाई पनि मेरो निवेदन छ र आउने दिनमा त्यसो नगरौँ। अब जसरी तपाईँहरू आउनुभएको छ है, अब यसरी नै खुल्ला रूपमा अब अघि आएर तपाईँले साथ दिनुहोस्, सबैको राम्रो हुन्छ भन्ने मेरो तपाईँहरूलाई आह्वान गर्दै यो दुई कुरा यहीँ अन्त गर्दछु। धन्यवाद।